चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2076 शुक्रबारदेखि चितवनको भरतपुरमा सुरु भएको छ। कृषिको रूपान्तरण, कृषिमा यान्त्रिकरण भन्ने नाराका साथ सुरु भएको यो प्रदर्शनी नवनियुक्त उद्योग वाणिज्य आपूर्ति मन्त्री लेखराज भट्टले उद्घाटन गर्दै आजको नेपालको माग भनेको कृषिलाई आत्मनिर्भर बनाई औद्योगिकीकरण गर्नु आवश्यक भएकाले यस्ता मेला तथा प्रदर्शनीले जनचेतना जगाउन मद्दत मिल्ने बताउनुभयो।
हामीले यो कृषिमा कमभन्दा कम हाम्रो आत्मनिर्भरतालाई कसरी कम गर्ने र यसलाई अघि हाम्रो पूर्व वक्ता किसान आयोगका अध्यक्षले भने जस्तै यो कृषिलाई औद्योगिकरणतिर लैजान, व्यावसायिकरणतिर गर्न मन लाग्छ। हामीले अहिलेको अत्याधुनिक प्रविधिहरू प्रयोग गर्नै पर्छ। हाम्रो भूगोल अनुसारका प्रविधिहरूलाई प्रयोग गर्ने र उत्पादनलाई बढाउने, सामूहिकतालाई कसरी हामी जोड दिने, खण्डीकरणलाई चक्लाबन्दीमा कसरी लैजाने र विशेष गरी अहिले हामीले हाम्रो आवासीय क्षेत्र, औद्योगिक क्षेत्र र कृषि क्षेत्र छुट्याउन जरुरी छ। अहिले अन्धाधुन्द रूपमा आवासीय क्षेत्र जहाँ तहीँ विकसित हुँदैछ, त्यसले अव्यवस्थित बसोबासलाई प्रोत्साहित गरिरहेको छ। त्यसलाई व्यवस्थित बसोबासतिर हामी कसरी जाने र हामी आत्मनिर्भर कृषिमा कसरी बन्ने भन्ने चुनौती हामीसँग हो। हिजोका दिनमा हामी निर्यात गर्थ्यौँ खाद्यान्न, अहिले आयात गरिरहेछौँ। मलाई लाग्छ सायद 62-65 अरबको चामल मात्रै भारतबाट आयात हुन्छ। त यसलाई कम कसरी गर्ने भन्नेतिर हामी जानै पर्ने हुन्छ। हाम्रा उत्पादनहरूलाई कसरी बढाउने र आत्मनिर्भर बन्दै निर्यातमुखी उत्पादन कसरी गर्ने, यता पनि तपाईँ व्यवसायी उद्योगीहरूले सोच्नै पर्ने हुन्छ। र मैले यहाँ तपाईँहरूसँग आग्रह के गर्न चाहन्छु भने तपाईँहरूका व्यावसायिक समस्याहरू, औद्योगिक समस्याहरू के के छन् ती तपाईँहरू ल्याउनुहोस्। निर्धक्क भएर सुझावसहित समस्या यो हुन्, समाधान यो हुन् भनेर ल्याउनुहोस्। त्यसलाई हामी व्यवहारिक रूपमा लागू गर्ने प्रयत्न गर्छौँ।
कृषिको उत्पादन बढाउन कृषिमा आधुनिकीकरण, यान्त्रिकरण र बजारीकरण गर्न उद्योग वाणिज्य आपूर्ति मन्त्रालय सधैँ सकारात्मक कामको लागि सहयोग गर्न तयार रहेको पनि जानकारी गराउनुभयो। त्यसैगरी कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रिय किसान आयोगका अध्यक्ष चित्रबहादुर श्रेष्ठले कृषिमा क्रान्ति ल्याई आत्मनिर्भर हुन टुक्रिए जमिनलाई चक्लाबन्दी गरी सामूहिक खेती गर्नुपर्ने धारणा राख्नुभयो। एकीकृत रूपमा खेती गर्न कृषिमा यान्त्रिकरण बिना सम्भव नभएको पनि अध्यक्ष श्रेष्ठले जानकारी गराउनुभयो।
कृषि त्यसै व्यवसायीकरण हुँदैन, कृषि त्यसै मेसिनरीकरण हुँदैन। यसका निम्ति जमिनको, अहिले पनि हाम्रो जमिनको समस्या छ। तपाईँ 3 करोड नेपाली जनता छौँ, हाम्रो जमिन 3 करोड, लगभग 3 करोड कुटकितामा विभक्त भइरहेको छ। तसर्थ हामीले कसरी यसलाई चक्लाबन्दी गर्न सक्छौँ, हाम्रा के के उपाय छन् चक्लाबन्दी गर्ने, हामीले अब ती उपायहरूलाई हामीले जनताको बिचमा हामीले ल्याउन सक्नुपर्दछ, जनतालाई विश्वास दिलाउन सक्नुपर्दछ। चक्लाबन्दीको निम्ति सहकारी समूहहरूलाई व्यवस्थित गर्न जरुरी छ। म किसान मेरा आदरणीय दिदीबहिनी दाजुभाइहरूलाई के विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु भने अब हामी एक्ला एक्लै हाम्रो कृषि गरेर हुँदैन। हामी समूहमा, हामी सहकारीमा जानै पर्छ। त्यसरी मात्रै हामीले हाम्रो लागतलाई घटाउन सक्छौँ र हामीले हाम्रो जीवनलाई सुधार्न सक्छौँ। यो एकातिर छ। त्यसैले अब यो जमिनको जो समस्या छ, चक्लाबन्दीको समस्या, यो समस्यालाई हामीले छिटोभन्दा छिटो हामीले चाहिँ हल गरेर जानुपर्छ। त्यसको एउटा मात्रै उपाय 2072 को संविधानले सम्मान गरेको, 2072 को संविधानले वैज्ञानिक भूमि सुधार भनेर भनिरहेको छ। नेपाल सरकार अब वैज्ञानिक भूमि सुधार गर्न एक कदम पनि ढिलो गर्न हुँदैन भनेर राष्ट्रिय किसान आयोगले आफ्नो आवाजहरूलाई उठाइरहेको छ।
मङ्सिर 6 गतेदेखि 9 गतेसम्म चितवन उद्योग सङ्घले निर्माण गरेको प्रदर्शनी केन्द्रमा भइरहेको कार्यक्रमको उद्घाटन सत्रलाई सम्बोधन गर्दै भरतपुर महानगरपालिकाको प्रमुख रेणु दाहालले महानगरले कृषिलाई उच्च प्राथमिकतामा राखेर बजेट निकासी गरी कार्यान्वयन गरेको धारणा राख्नुभयो।
सिङ्गो देश कृषि प्रधान देश, हामी कृषिमा आत्मनिर्भर अझै हुन सकिराखेका छैनौँ। आर्थिक हिसाबले स्वावलम्ब हुने, आत्मनिर्भर हुने, आर्थिक समृद्धिका कुरा हामीले कृषिबाट मात्रै हासिल गर्न सक्छौँ। यो एकदमै यथार्थ एउटा सत्य कुरा हो। नेपाल कृषि प्रधान र अरू औद्योगिक ढङ्गले अथवा उद्योग धन्दा कल कारखानाको तहबाट अहिले हामीले हाम्रा विदेशी छिमेकी देशहरू, विदेशीहरूसँग, अरू राष्ट्रहरूसँग हामीले प्रतिस्पर्धा गर्न सक्ने अवस्था छैन। पक्कै पनि कृषिमा आधुनिकीकरण, कृषिमा व्यवसायीकरण, यसको यान्त्रिकीकरण गरेर मात्रै उत्पादकत्व वृद्धि गर्न सकिन्छ भन्ने हामी सबैलाई विश्वास छ। फेरि पनि नेपाल सरकारको नीति पनि यो रहेको छ। नीति अनुसारको कार्यक्रम र योजना र बजेट थोरै अभाव भइराखेको छ र अब पक्कै पनि यस्ता खालका कार्यक्रमहरू, यस्ता खालका गतिविधिहरू, यस्ता खालका औजारीकरणका हरेक क्रियाकलापले आम किसानहरूलाई पनि यसले थप सेवा प्रवाह हुनेछ भन्ने मैले विश्वास लिएको छु। खास गरेर चितवन जिल्ला भरतपुर महानगरपालिका कृषिको क्षेत्रमा असाध्यै उर्वर भूमिको रूपमा रहेको छ। एउटा पोल्ट्रीको राजधानीको रूपमा चिनिएको छ चितवन जिल्ला। दुग्ध उत्पादन पशुपालनमा पनि, पशुपालन व्यवसायमा पनि आत्मनिर्भर जिल्लाको रूपमा घोषणा भइसकेको छ। अहिले यही वर्ष पशुपालन व्यवसायमा, दुग्ध उत्पादनमा आत्मनिर्भर जिल्लाको रूपमा घोषणा भएको छ। अरू थुप्रै तरकारी खेतीमा पनि लगभग लगभग एक हिसाबले आत्मनिर्भर जस्तै जस्तै उन्मुख छ। अहिले नै आत्मनिर्भर भइसकेको छैन। अन्नबाली लगायत कृषिका हरेक उत्पादनको क्षेत्रमा असाध्यै एउटा राम्रो, एउटा भरपुर, एउटा प्रचुर एउटा सम्भावना बोकेको यो ठाउँ छ कृषिको उत्पादनको क्षेत्रमा। यसमा हामीले एउटा उत्पादकत्वमा वृद्धि ल्याउने भनेको, एउटा गुणात्मक सफलता हासिल गर्ने भनेको एउटा यसको यान्त्रिकीकरण, यसको बजारीकरण, व्यवसायीकरण र आधुनिकीकरण गरेर मात्रै सम्भव छ। यस दिशातर्फ पनि हामी अगाडि बढ्न खोजिराखेका छौँ। स्थानीय सरकारको तर्फबाट पनि हामी भरतपुर महानगरपालिका अहिले विशेष गरेर हामीले पूर्वाधार विकास, जनताको भावना, जनताको चाहना, विकास भन्ने बित्तिकै पूर्वाधार भनेर सोच्ने हुन्छ, अपेक्षा पनि जनताको यही हुन्छ। तर पनि हामीले विकास पूर्वाधार मात्र होइन, समग्र र सन्तुलित विकास र दिगो विकासमा हामी अगाडि बढ्नुपर्छ। एउटा आत्मनिर्भर विकासको दिशातर्फ सरकार अगाडि बढ्नुपर्छ, स्थानीय सरकार पनि त्यही दिशामा उन्मुख हुनुपर्छ भन्ने सोचका साथ, त्यो उद्देश्यका साथ हामी अगाडि बढेका छौँ। र हामीले खास गरेर कृषिको क्षेत्रमा, उत्पादनको क्षेत्रमा महानगरपालिकाको अलि बढी बजेट हामीले यतातिर विनियोजन गर्नुपर्छ भनेर कृषि र उत्पादनको क्षेत्रलाई विशेष प्राथमिकतामा राखेका छौँ। यो वर्ष त्यही ढङ्गले कृषिको क्षेत्रमा हाम्रा योजनाहरू, कार्यक्रमहरू विभिन्न, अब मल बिउ बिजनका कुराहरू छन्, मलखादका कुराहरू छन्, कृषि यान्त्रिकीकरणका कुराहरू छन्, सिँचाइका कुराहरू, यी थुप्रै कुराहरूमा हामीले विशेष त्यसलाई ध्यानमा राखेर आम किसानहरूको हकहितलाई केन्द्रमा राखेर चाहिँ हामीले तत्कालको आवश्यकतालाई दीर्घकालीन हिसाबले अहिले ठुला ठुला अनुदानहरू, सहयोगहरू होइन, अब त्यसको औजारहरू हामी वितरण गर्न सक्ने अवस्था छैन। हाम्रो क्षमता अनुसारको, हाम्रो साधन स्रोतले भ्याए अनुसारको के गर्न सकिन्छ आम किसानहरूलाई, खास गरेर किसान लक्षित गरेर चाहिँ हामीले योजनाहरू, कार्यक्रमहरू, नीतिहरू हामी तय गरेका छौँ।
चितवन पोल्ट्री, डेरी र तरकारी उत्पादनमा अन्य जिल्लाभन्दा आत्मनिर्भर भएकाले महानगरले यसलाई अझ व्यवस्थित गर्न यान्त्रिकरण, औद्योगिकीकरण र बजारीकरणमा जोड दिएको पनि जानकारी गराउनुभयो। नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घका अध्यक्ष स्वयम्भू कृष्ण श्रेष्ठले एकै थलोमा कृषि सम्बन्धी आधुनिक प्रविधि, विभिन्न कृषि औजार, उपकरण, यन्त्र तथा सेवाका बारेमा कृषकलाई जानकारी गराउने उद्देश्यका साथ यो प्रदर्शनी गरिएको बताउनुभयो।
हामी 2070 सालमा यही सुन्दर ऐतिहासिक सहर भरतपुर चितवनमा कृषि यान्त्रिकरण गरी स्वरोजगार स्वावलम्बी बनौँ र उत्पादकत्व वृद्धि गरी खाद्य सुरक्षामा टेवा पुर्याउँ भन्ने नाराका साथ पहिलो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सम्पन्न गरेका थियौँ। त्यसैको सफलता आधार मानेर 2072 सालमा बाँके जिल्लाको सुन्दर सहर कोहलपुर कृषिमा यान्त्रिकरण पद्धति अपनाउँ, कृषकको उन्नति गरौँ भन्ने नाराका साथ दोस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सञ्चालन गरेको कुरा स्मरण गर्न चाहन्छु। यसै गरी कृषि इन्जिनियरिङ निर्देशनालय 2073 लगायतका निकायमा समन्वय गरेका सालहरू काठमाडौँको पहिलो अन्तर्राष्ट्रिय एग्रिटेक प्रदर्शनी सफलतापूर्वक सम्पन्न गरेका थियौँ। यसैगरी देशका आवश्यकतालाई मध्यनजर गर्दै 2074मा हामीले प्रदेश नम्बर 1 को सुन्दर र ऐतिहासिक सहर धरानमा कृषि यन्त्र र प्रविधिको उपयोग व्यावसायिक कृषि विकासको आधार भन्ने नाराका साथ तेस्रो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी सञ्चालन गरेको कुरा यहाँहरूलाई स्मरण गर्न चाहन्छु। यसै क्रममा यही मङ्सिर 6 देखि 9 गतेसम्म कृषि यान्त्रिकरण कृषिको रूपान्तर भन्ने नाराका साथ देशको केन्द्रबिन्दुमा रहेको सुन्दर सहर भरतपुर चितवनमा चौथो राष्ट्रिय कृषि यान्त्रिकरण प्रदर्शनी 2076 सुरु गरेका छौँ। हामी अहिले 21औँ शताब्दीमा छौँ। विकसित देशको सम्पूर्ण कृषि कर्महरूमा यान्त्रिकरण सुरु भइसकेको छ। त्यसैले अमेरिका, जापानदेखि इजरायल जस्ता 3-4% नागरिक मात्र कृषिमा आबद्ध भए तापनि कृषि अनुदानमा उत्पादनमा उनीहरूको उल्लेखनीय भूमिका रहेको छ। छिमेकी देश चीन र भारत पनि कृषि विकासमा यान्त्रिकरण आधुनिकीकरण गरी सम्पन्नतातिर लम्किँदैछ। हामी कहाँ 65% नागरिक प्रत्यक्ष रूपमा कृषि पेसामा आबद्ध भए पनि खाद्यान्नतर्फको परनिर्भरता सधैँ बढेको छ। आदरणीय व्यक्तित्वहरू, एकातर्फ खनजोतको लागि गोरु राँगा पालन खर्चिलो हुनुको साथै झन्झटिलो पनि छ। अर्कोतर्फ 50 लाखभन्दा बढी युवा जनशक्ति वैदेशिक रोजगारको लागि मलेसिया खाडीदेखि दर्जनौँ देशहरूमा पुगेका छन्। गाउँमा जन्ती र मलामीको सङ्ख्या पनि नपाइने अवस्था छ भने काम गर्ने जनशक्ति र श्रमिकको अभाव छ। उपलब्ध हुने ज्यामीको ज्याला पनि अत्यन्तै महँगो छ। गोरु र ज्यामीको ज्यालाको कारणले उत्पादन लागत निकै बढी छ। त्यसैले उत्पादन लागत घटाउन, श्रम शक्तिको खाँचो टार्न, गुणस्तरीय उत्पादन गर्न, समयको बचत गर्न, लाखौँ हेक्टर बाँझिएको जमिन हराभरा बनाउन, खाद्यान्नमा परनिर्भरता हटाउन, समयमै बाली नाली लगाएर उत्पादन र उत्पादकत्व बढाउनको लागि आधुनिक प्रविधिको प्रयोग गर्दै यान्त्रिकरणमा जानुपर्ने अवस्था छ। नेपाल सरकारले पनि यी माथि उल्लेखित बुँदाहरूमा मनन गरे तराई मधेसदेखि पहाडी हिमाली जिल्लामा समेत यान्त्रिकरणमा जाने नीति बनाएर कार्यान्वयनतिर लाग्दैछ। अब यो अभियानतालाई प्रान्तीय र स्थानीय सरकारले पनि झन् सक्रियता साथ अगाडि बढाउन कुरामा हामी विश्वस्त छौँ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाका प्रमुख डाक्टर रेवती रमण पौडेलले आय आर्जनका क्रममा युवालाई सहभागी गराउनका लागि हरेक दुई दुई वर्षमा यस्तो कार्यक्रम आयोजना गरिएको जानकारी दिनुभयो।
यही कृषिलाई आधुनिकीकरण गर्ने सन्दर्भमा हाम्रो प्रधानमन्त्रीको नामबाट प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना पनि कार्यान्वयनमा छ नेपालका 77 जिल्लाहरूमा। र यो परियोजनाले कृषिको विकास गर्नको लागि, कृषिलाई आधुनिकीकरण गरेर कृषिलाई चाहिँ उद्योगसँग जोड्नको लागि हामीले चाहिँ यो यान्त्रिकरण प्रवर्धनका कार्यक्रमलाई विशेष महत्त्वका साथ अगाडि बढाइरहेका छौँ र हाम्रो यो विशेष फोकस प्रोग्राम पनि हो। र यस सन्दर्भमा पनि हामीले यो कार्यक्रममा एउटा आयोजकको रूपमा रहेर हाम्रो यो प्रोग्रामलाई चाहिँ अगाडि बढाउन पाउँदा हामी पनि आफै चाहिँ हामीलाई खुसी लागेको छ। र यस अन्त्यमा म धेरै कुराहरू गर्न चाहन्न। यो प्रदर्शनीले हामीले बाहिरबाट मात्रै यो मेसिनहरू आयात गर्ने होइन कि कृषि उद्यमीहरू अथवा चाहिँ उद्योगीहरू पनि आकर्षित भएर यस्ता उपकरणहरू नेपालमै पनि उत्पादन गर्न सकिन्छ कि भन्ने सम्भाव्यताको पनि खोजी गर्ने अवसरहरूको रूपमा चाहिँ यसलाई हामीले लिनुपर्छ र हाम्रो माटो सुहाउँदो यन्त्र र उपकरणहरू हामी भित्राउनुपर्छ र यसलाई विकास गर्नुपर्छ भन्ने सन्देशहरू दिन सकोस् आजको।
विक्रम सम्वत 2070मा नारायणी नदी किनारबाट सुरु गरिएको प्रदर्शनी दोस्रो पटक 2072मा बाँके र तेस्रो पटक 2074मा धरानमा गरिएको थियो। कृषि तथा पशुपक्षी मन्त्रालय, कृषि विभाग, कृषि पूर्वाधार विकास तथा कृषि यान्त्रिकरण प्रवर्धन केन्द्र, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना, प्रदेश नम्बर 3 को भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घको संयुक्त आयोजनामा हुन लागेको यो प्रदर्शनीमा 100 भन्दा बढी स्टल रहेका छन्। 20 भन्दा बढी देशका 2000 भन्दा बढी कृषि यन्त्र, औजार, उपकरण तथा प्रविधिलाई प्रदर्शनमा राखिएको छ। प्रदर्शनीको 70 जिल्लाका 35,000 भन्दा बढी कृषकले अवलोकन गर्ने अपेक्षा आयोजकले लिएको छ।
10 करोडभन्दा बढीको कारोबार हुने अनुमान गरिएको प्रदर्शनीमा कृषक, नीति निर्माता, उद्यमी, व्यवसायी, सरकारी एवं गैर सरकारी संस्था, कृषक समूह, कृषि सहकारी संस्था, वैज्ञानिक, शिक्षक, विद्यार्थीले अवलोकन गर्ने आयोजकले जनाएको छ। त्यसैगरी प्रदर्शनीमा कृषि औजार, उपकरण उत्पादक, उद्यमी, व्यवसायी, आयातकर्ता, वितरक, डिलर लगायतले आफ्ना उत्पादन प्रदर्शनमा राखेका छन्। नेपालमा परम्परागत रूपमा गरिने खेतीलाई विकास गरी कृषि क्षेत्रमा युवा पुस्ताको आकर्षण बढाउन यो प्रदर्शन आयोजना गरिएको आयोजकले बताएको छ।